यो जुन सरकारले आज जुन निर्णय गरेको छ यो सम्पत्ति जाँचबुझ छानबिन आयोग भनेर 62-63 देखि 82-83 सम्मको सम्पूर्ण सम्पत्ति छानबिन गर्ने उच्च पदस्थ अधिकारीहरूको भनेर भनिएको छ, यो सही छ अथवा गलत छ, तपाईलाई के लाग्छ?
सही छ नि, कहाँबाट गलत हुनु?
ए
म त यो हुनुपर्छ भनेर सुरुदेखि भन्दै थिएँ।
अह
यहाँ अहिले तपाईँको त्यो कोठा भाडामा लिएर बस्ने, चप्पल लगाउने, साइकल चढ्ने मान्छेहरूको अहिले तपाईँको कम्तीमा तपाईँको ठुलो 8 करोड पर्ने एसयुभी चढ्छन्, उनीहरूको 10-12वटा बेडरुमको घर छ।
अह उहुँ,
तपाईँलाई थाहा होला दार्चुलामा तपाईँको 2 वर्ष अगाडि भुइँचालो गएको, तिनीहरूको अहिले पनि पार्टीको बास छ।
उहुँ,
अनि तपाईँलाई थाहा होला 81मा त्यो असोजमा ठुलो बाढी आयो, तिनीहरू अहिलेसम्म टिनको टहरामा बसिरहेका छन्।
उहुँ,
तर यी अहिले जुन यो अस्ति तपाईँको जेनजी आन्दोलन हुँदाखेरिको जुन त्यो घर जलाइयो, यी नेताहरूको अहिले हेर्नुहोस् अर्को कस्तो भव्य घरमा छन्।
उहुँ,
यो सबै अकुत सम्पत्ति हो, भ्रष्टाचारबाट कमाएको। यिनीहरूको त्यो इनडेप्थ छानबिन गर्नुपर्छ, यिनीहरूको त्यो सोर्स देखाउन लाउनुपर्छ। बाबुबाजेको भन्छ सम्पत्ति देखायो भने बाबुबाजेको स्रोत खोल्न लाउनुपर्छ, सासु ससुराको ससुराको देखायो भने त्यहाँ खोतल्न लाउनुपर्छ। यो बर्डन अफ प्रुफ सबै हुनु राख्नुपर्छ। अहिले यो तपाईँको जुन आयोग गठन हो यसले अर्धन्यायिक अधिकार प्रयोग गर्छ। यसलाई चाहिँ यो राज्यको तिनै निकाय, तिनै अङ्गहरू जस्तो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, तिनै निकायहरू र अरू तपाईँको सरकारी कर्मचारीको पनि यिनीहरूलाई छानबिन गर्ने अधिकार दिनुपर्छ। र यस्तोमा के हुन्छ भने तपाईँको बर्डन अफ प्रुफ, प्रमाण पुर्याउने भार, मेरो सम्पत्ति हो, मेरो पैतृक हो, मैले कमाएको हो, मैले घुस खाएको छैन भन्नेको भन्छ भने त्यसको स्रोत र प्रमाण पुर्याउने भार उनीहरूमै हुन्छ।
उहुँ, उहुँ।
त्यो गराउनुपर्छ। अनि त्यो हाई पावर हुनुपर्छ, त्यो शक्तिशाली हुनुपर्छ। त्यसले कसैले पाखा कसैले काखा इनडेप्थ जहाँ जहाँबाट पायो भने चाहिँ उसमा पुग्नुपर्छ। अर्को के भन्छ तपाईँको त्यो सार्वजनिक पदाधिकारी उसको स्वास्नी छोराछोरी को को छन् तिनीहरूको पनि छानबिन गर्ने अधिकार यो टिओआरमै दिनुपर्छ।
अब त्यसो भए यो टिओआरको जुन तपाईँ कुरा गरिराख्नु भएको छ मान्यज्यू, जुन परिस्थितिमा अहिले जुन माहौलमा र जसरी जस्तो म्यान्डेटमा यो सरकार बनेको छ र यसले जुन गतिविधि अगाडि बढाइराखेको छ, विशेष गरेर यो धेरै समयदेखि उठेको कुरा थियो, सम्पत्ति जाँचबुझ छानबिन गर्नुपर्छ, उच्च पदस्थ अधिकारीहरूको सबैको छानबिन गर्नुपर्छ, यो अति नै भयो भन्ने थियो। तपाईँले भनेअनुसार जुन टिओआरको कुरा छ यो गठन गर्ने भनेर निर्णय भएको छ। अब तपाईँ अलिकता त्यो बुझ्ने व्यक्ति भएको कारणले राज्यलाई तपाईँको सुझाव के छ? यो गठन गर्न प्रक्रियागत रूपमा के के गर्नुपर्छ र यो गठन गरिसकेपछि यसलाई जिम्मेवारी के के दिनुपर्छ र यसले चाहिँ कुन कुन चिजमा चाहिँ यसले चाहिँ हात हाल्न सक्छ र सरकारले त्यसलाई कसरी बलियो बनाउन सक्छ?
म दुईटा कुरो गर्छु तपाईँलाई।
अह
पहिलो कुरो के भने तपाईँको यो सरकारले अहिले धेरै मान्छेले सिङ्गापुर के अरे स्विजरल्यान्ड, सिङ्गापुर, लक्जमबर्ग यस्तो ठाउँमा चाहिँ नि घुस खाएको पैसा लुकाउँछन् त्यहाँ सेल नाम गठन गरेर, बुझ्नु नि क्या।
अह उहुँ, उहुँ,
त्यस कारण सबभन्दा पहिला के भने अहिलेको सरकारले स्विस सरकार अनि त्यहाँबाट तपाईँको सिङ्गापुर आदि जहाँ यो लुक्ने ठाउँहरू हुन्छ नि, यिनीहरूमा तपाईँको यो हाम्रो म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी भन्छ त्यसलाई, आपसी कानुनी सहायता गर्ने सन्धि गर्नुपर्छ।
उहुँ, अह अह
त्यो गरेपछि अनि त्यहाँबाट यो यहाँ प्रोसिक्युसन गरिसकेपछि माग्यो भने कसको नाममा के सम्पत्ति छ त्यो उनीहरूले पठाउँछन्। अनि पहिला यो एउटा यो गर्नुपर्छ, म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी गर्नैपर्छ, त्यो गरिहाल्नु पहिला।
उहुँ। म्युचुअल लिगल के भन्नुभयो?
Mutual legal assistance treaty, आपसी कानुनी सहायता सम्बन्धी सन्धि।
okay. अह अह
त्यो सन्धि सम्भावित देशहरू जस्तो लक्जमबर्ग भयो, स्विजरल्यान्ड भयो, सिङ्गापुर, यस्तो ठाउँमा यिनीहरूले पैसा लुकाउँछन्।
उहुँ,
अनि त्यहाँबाट गरेपछि के भने त्यहाँ पनि माग्न सकिन्छ, अन्त त्यसै दिँदैन उसले।
उहुँ,
त्यो गरेपछि अर्को के भन्दा अब आन्तरिकमा आउँ।
उहुँ,
आन्तरिकमा के भन्दा तपाईँको मेरो विचारमा 5जना मान्छे त्यो 5 सदस्य त्यो भयो भने राम्रो हुन्छ।
उहुँ,
जस्तो एउटा तपाईँको के भने राम्रो सचिव सेक्रेटरी जसले ब्युरोक्रेसी सबै थाहा हुन्छ।
उहुँ,
अर्को के भन्छ तपाईँको प्रहरीको रिटायर्ड आइजी अथवा एआइजी जुन छ नि इमान्दार, त्यस्तो मान्छे एउटा हुनुपर्छ त्यसमा। अर्को के भन्छ तपाईँको एउटा मिडियाको हुनुपर्छ, सक्रिय मिडियाको रोल खेलेको मिडियाको मान्छे हुनुपर्छ त्यहाँ।
उहुँ,
अर्को के भन्छ तपाईँको सिभिल सोसाइटीको राम्रो मान्छे त्यहाँ हुनुपर्छ।
उहुँ,
अनि अर्को के भन्छ एउटा कानुन व्यवसायी त्यहाँ 5जना भइदियो भने राम्रो हुन्छ। त्यो 5 सदस्य त्यो गरौँ।
उहुँ, उहुँ,
यसलाई त्यो टर्म्स अफ रेफरेन्स चाहिँ व्यापक, यो अकुत सम्पत्ति सम्भावित बियोन्ड the non, अङ्ग्रेजीमा beyond the known sources of income भनेपछि KNOWN,
उहुँ,
थाहा पाएको आम्दानीको स्रोतभन्दा बढीको जुन सम्पत्ति छ नि त्यो सबै तपाईँको भ्रष्टाचारबाट कमाएको प्रिजुम्सन मान्यता त्यो हो।
उहुँ,
त्यस कारण त्यो मैले सुझाव गरेको 5 जनाको गऱ्यो भनेदेखि यिनीहरूले जस्तो भनौँ एउटा मन्त्री, प्रधानमन्त्री, अहिले कुनै पनि प्रधानमन्त्री चोखा छैनन्। यिनीहरूको रहनसहन हेर्नुहोस्, यिनीहरू तपाईँको एउटा चप्पल लगाउँथे, डेढामा बस्थे, अहिले कस्तो रहनसहन छ हेर्नुहोस् त। यिनीहरूलाई मैले भने 81को बाढीले पनि छोएको छैन, अनि भुइँचाले पनि छोएको छैन। यिनीहरू त्यो अस्ति जेएनजीको आन्दोलनमा यिनीहरूको घर जलेपछि अहिले कस्तो ठाँटसँग बसेका छन् हेर्नुहोस्। कहाँबाट आयो त्यो? पहिला लगानी गरेको आएको नि त्यो। त्यो तपाईँको अहिले जुन जुन ठाउँमा जुन जुन घर बस्छन् त्यो स्रोतदेखि लिएर अनि त्यो कसको घर देखाउँछन्, दान भन्छन् कि कसरी भन्छ, सबै ठाउँमा पुगेर छानबिन गर्ने व्यापक म्यान्डेट दिनुपर्छ। 5 सदस्य हुनुपर्छ, अनि यो अब यो तपाईँको अनुसन्धानकर्ता हुनुपर्छ, मिक्सचर हुनुपर्छ क्या। यो एउटा ठुलो व्यापक टिओआर दिएपछि अनि त्यहाँबाट अहिले हेर्नुहोस्, अहिलेको सरकारको कुनै बास नै छैन। पहिलाको सरकारले किन गठन गर्यो भने त्यो सुइसाइड आत्मघाती गोल हुन्थ्यो नि, यो अहिले आत्मघाती कसले गरिन्छ? यिनीहरू जहिले पनि त्यो 7 बुँदे सम्झौताको दुईवटा ती बदमास थिए नि, तिनीहरूले के गरे तपाईँको 3 महिनाभित्र हामी चाहिँ नि यो गठन गर्छौँ गरेनन्। अब अहिलेको बालेन र अहिले हाम्रो रवि लामिछाने यिनीहरू त एकदम निष्पक्ष छन्, के गर्न आइरहेका छन्, यिनीहरूलाई कुनै डर छैन, यिनीहरूले भ्रष्टाचार गरेका छैनन्। त्यस कारण यिनीहरूले गरेको एउटा कुरो यो देखियो। त्यस कारण मैले सुझाव गरेको अनुसार 5 सदस्य व्यापक टिओआर गरेर अर्कोतर्फ म्युचुअल लिगल एसोसिएसन ट्रिटी गर्यो भने अनि यो चाहिँ फलदायी हुन्छ। यसलाई 7-9 महिना 6 महिनाको टाइम दिनुपर्छ यसलाई।
भनेपछि तपाईँले जुन भन्नुभयो नि मान्यज्यू, यो जुन छानबिन आयोग गठन गर्दाखेरि अर्को आयोग पनि गठन गरौँ जुन आयोगले चाहिँ एउटा ट्रिटी गर्न सकोस्, जुन जुन देशमा चाहिँ यो भ्रष्टाचार गरेका सम्पत्तिहरू, अकुत सम्पत्तिहरू लुकाइएका छन् ती देशहरूसँग चाहिँ ट्रिटी गरोस् र ट्रिटी गर्नको लागि चाहिँ 5 सदस्यीय एउटा टिम गठन आयोग, एउटा टिम गठन गरोस्। त्यो टिमले चाहिँ राम्रोसँग जिम्मेवारी दिएर काम गर्यो भने यो सबै कुरा आउँछ भनेर भन्दै गर्दाखेरि
पख्नुहोस्, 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 त म क्लियर गर्छु, त्यो होइन। हेर्नुहोस्, छानबिन आयोग गठन गरेर हाम्रो आन्तरिक कानुनी प्रोसेस हो, त्यो प्रशासनिक निर्णयअनुसार तुरुन्तै गर्न सकिन्छ। त्यो ट्रिटी गर्नको लागि आयोग चाहिँदैन। त्यो त के भने तपाईँको फरेन मिनिस्ट्रीले, हाम्रो परराष्ट्र मन्त्रीले अनि त्यहाँबाट त्यो मैले देखाएको अथवा अरू जुन जुन देशमा चाहन्छ सरकारले त्यसमा तपाईँको परराष्ट्र मार्फत आदान प्रदान, एक्सचेन्ज अफ लेटर अथवा लेटर अफ एक्सचेन्ज के भन्छ नि, चिठीको आदान प्रदान फर्मल डिप्लोमेटिक रिक्वेस्टबाट गर्ने, त्यसलाई आयोग गठन गर्नु पर्दैन, गर्नु हुँदैन। अब तपाईँलाई क्लियर भयो। ल भन्नुहोस् अब तपाईँ।
अब त्यसो भए मलाई बताइदिनुहोस् त, यो कार्यान्वयनमा जाला सर?
यो सरकारले कानुन गर्छ। यो सरकारप्रति मेरो ठुलो पुरा भर र विश्वास छ। यो सरकार किन आफू निष्कलङ्क छ, यसमा कुनै भ्रष्टाचारको दाग छैन। यसले अहिले जुन सम्पत्ति विवरण पेस गर्यो नि, त्यो सम्पत्ति विवरण हेर्नुहोस्, यो पोलिटिकलाइज गर्न खोजिरहेका छन्। योभन्दा अगाडि यिनीहरू कुनै सार्वजनिक पदमा थिएनन्। सार्वजनिक पदमा नभएको मान्छेको सोर्स खोजिरहनु खोजिँदैन, खोजिरहनु पर्दैन। अब तपाईँको अब जुन डे वानबाट यिनीहरूले गरे नि, 3 हप्ता अगाडि गरे नि, त्यहाँबाट पो यिनीहरूको खोजिन्छ त। उनीहरूले आफ्नो इमान्दारिता त्यो पनि उनीहरूले सोर्स देखाउनु पर्ने, उनीहरूको पैतृक सम्पत्ति पनि सोर्स देखाउनु पर्ने। त्योभन्दा अगाडि कुनै पदमा छैनन् उनीहरू,
त्यसो भए यो अहिले जुन सरकारले गरेको निर्णय छ, यो आयोग गठनको निर्णय, यसले त समाज तात्कालीन समयका जुन पदधारी व्यक्तिहरू छन्, उच्च पदस्थ व्यक्तिहरू, राजनीतिक होस् अथवा त्यो ब्युरोक्राट्समा होस् अथवा त्यो अथवा न्यायाधीश, तपाईँले भने जस्तो तपाईँ पनि पूर्व न्यायाधीश पर्नुभयो भने ओके, त्यसो भए यसले त समाजलाई अलिकता यसले पोजिटिभ भाइब्स देला कि समाजलाई अलिकता आतङ्कित गराउला मान्यज्यू?
अथवा न्यायाधीश हो, मेरो पनि खोजिनुपर्छ भन्दैछु हो। यसले हेर्नुहोस् पोजिटिभ दिन्छ। अर्को हेर्दै जानुहोस् तपाईँ है, हाम्रो ट्रान्सपेरेन्सी इन्टरनेसनल अहिले हामीले चाहिँ 112-15 कता राखेको छ नि,
हजुर, धेरै तल राखिया छ।
तल राखेको छ। अब यो सरकार गठन भएपछि यस्तो काम गरेपछि त्यो 3 अङ्क होइन कि अब 2 अङ्क धेरै माथि आउँछ, आउन सक्छ।
अह
तपाईँको के भन्छ 70-75 आउन सक्छ, त्योभन्दा पनि माथि आउन सक्छ। योभन्दा अगाडिको त आफै भ्रष्ट थिएन पो, हाम्रो तल झर्दै झर्दै गएको थियो त। अब यो सरकार पछि त्यो कमसेकम तपाईँको त्यो 3 डिजिटमा अब रहँदैन, 2 डिजिटमा उक्लिन्छ। त्यस कारण तपाईँको आजको सरकार तपाईँको नेपालले भाग्यले पायो यो सरकार, यसलाई हामीले सपोर्ट गर्नुपर्छ, यसलाई धेरै सपोर्ट गर्नुपर्छ। अनि यो सरकार फेरि भाँडिनु हुँदैन। मसँग 182 छ, म पपुलर छु, फेरि उत्तौलो भएर माथि नै हुँदैन यो।
अह
यसले अहिलेको स्पिडमा जानुपर्छ अनि यसले आफ्नो गर्नुपर्छ। यसको ठुलो सपोर्ट यसले पाउँछ, सपोर्ट पाइरहेकै हुन्छ, यसले पाउँछ पनि
यही बेलामा मान्यज्यू, म तपाईँसँग अलिकता तपाईँ कानुनको अलिकता के धेरै नै ज्ञाता हुनुहुन्छ, सर्वोच्चको न्यायाधीश भएर रिटायर भएर बसिराख्नु भएको छ। तपाईँले भन्नुभयो कि मेरो पनि छानबिन होस् तर सबैको छानबिन हुनुपर्छ, है त?
हो।
पर्छ पर्छ पर्छ।
अब
न्यायपालिका पनि तपाईँको कम विवादित छैन, न्यायपालिका पनि भ्रष्टाचार छ। त्यस कारण यो अदालतबाट छोड्ने कुरा आउँदैन, किनभने तपाईँको सबैले एउटै व्यवहार गर्नुपर्छ। त्यो जुडिसियल इन्टर हेर्नुहोस्, न्यायाधीशको सम्पत्ति छानबिन गर्दा उनीहरूको स्वतन्त्र पनि हस्तक्षेप हुँदैन, त्यो गलत बुझाइ हो, त्यो गलत बुझाइ हो, हुँदैन। यिनीहरू पनि सार्वजनिक पदधारका व्यक्तिहरू हुन्। अहिले आक्षेप चाहिँ जुडिसियरीमा पनि छ। त्यस कारण तपाईँको हाइकोर्टदेखि लिएर डिस्ट्रिक्ट कोर्टदेखि लिएर सबैको छानबिन गर्नुपर्छ, कुनै फरक गर्नु हुँदैन।
भनेको सक्ला सक्ला।
ए भएन, सक्छ किन? सरकार निष्पक्ष आँटिलो छ, किन सक्नुपर्छ, सबैको सपोर्ट हुन्छ। आँट गर्नु पर्यो, आँट गर्छ यो सरकारले। तपाईँ मिडियाले सपोर्ट गर्नुपर्छ यस्तो सरकारलाई, यस्तो कामलाई।
ओके ओके केसी सर, मैले अर्को पनि तपाईँसँग अहिले यही कुराकानीकै क्रममा एउटा अर्को मलाई समाचार प्राप्त भएको छ। सरकारले एकपछि डे वानदेखि मर्निङ सोज the day भनेर चाहिँ धेरैले यसको गुणगान गाइराखेका छन्। 100 बुदाको कुरा आयो, हिजो प्रतिबद्धताको यो कुरा आयो होइन। अहिले चाहिँ यो मैले अघि तपाईँसँग कुरा गरेँ, छानबिन आयोग गठनको कुरा आयो। अहिले यही बिचमा भदौ 23 र 24 को विषयलाई लिएर एउटा प्रतिवेदन सार्वजनिक भएको छैन, तर त्यसलाई कार्यान्वयन गर्न सरकार लागि पर्यो। यही बिचमा जुन सुरक्षा निकायबाट कमी कमजोरी भयो भनेर फेरि उच्च अदालतको पूर्व न्यायाधीशको प्रेमराज कार्कीको संयोजकत्वमा एउटा फेरि आयोग गठन गरिएको छ भनेर भर्खरै मलाई जानकारी प्राप्त भएको छ। सरकारले 23 को प्रतिवेदन बुझ्नु र सुरक्षा निकायलाई छुट्टै तरिकाले चाहिँ त्यसको अनुसन्धानका लागि यो आयोग अर्को आयोग गठन गर्नु, यसलाई कसरी बुझौँ सर?
त्यो चाहिँ मलाई थाहा भएन, तर तपाईँलाई म के भन्न सक्छु भने क्या, यो आयोगमाथि आवश्यकता थिएन। एउटा गौरीबहादुर कार्की आयोग थियो, अर्को तपाईँको राष्ट्रिय मानवाधिकार आयोग पनि थियो। त्यस कारण अहिले जुन गौरीबहादुर कार्कीलाई आरोप छ नि, तिमीले आदि गयो अपुरो काम गर्यो भनेको छ नि, त्यो आवश्यक म मेरो पर्सनल ओपिनियन के पनि आवश्यकता थिएन। त्यो अहिले गौरीबहादुर कार्कीबाट दिएको आयोगले नै A to Z सबै कार्यान्वयन गर्दै पनि पुग्थ्यो मेरो विचारमा। अर्को कुरो के पनि नपुगेको ठान्ने हो भनेदेखि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन जुन सार्वजनिक भएको छ त्यो आधार पनि कारवाही गर्न सकिहालिन्थ्यो नि, त्यो म आवश्यक देख्दिनँ थिएँ म चाहिँ।
भनेको यो हतारमा गरेको निर्णय जस्तो लाग्यो तपाईँलाई?
यो अब पहिला त यो त्यसको कुनै हदयाद हुँदैन नि। पहिला तपाईँको गौरीबहादुर कार्की आयोगले पूर्ण कार्यान्वयन गर्न दिउँ न, त्यसपछि गरेको भइहाल्थ्यो नि।
हजुर हजुर। भनेको त्यसो भए सरकार किन हतारिराख्या होला यसरी?
यहाँ के हो भने तपाईँको यो त्यो पहिलाको गौरीबहादुर कार्कीको आयोगलाई त्यो त्यति बेलाको तात्कालीन जुन सरकार थियो नि, उसलाई इन्डाइट गरेको थियो, डामेको थियो, उसलाई घमण्ड थियो, म त प्रधानमन्त्री, मलाई कसले छोडी, मलाई छोयोस् म देखाइदिन्छु भन्दै थिए, अनि म जाँदै जान्न भन्दै थिएँ, त्यस्तो जिद्दी गर्थे।
हजुर।
अहिले आखिर रिपोर्टले उसलाई पनि डाम्यो, अहिले त चेते होलान्। त्योभन्दा अरू के भने मानव डामेकै छ हेर्नुहोस्, त्यो भएपछि ह्युमन राइट भायोलेटर परिसक्यो यिनीहरू त, यिनीहरू ह्युमन राइट भायोलेटर भइसक्यो यिनीहरू। त्यो त केही जेनेभा अथवा अमेरिकामा जानु पर्यो भने भिसा नदिन सक्छ, त्यो त मेटिँदैन
तात्कालीन सरकार र नेतृत्व परिसक्यो होइन त?
परिसक्यो। किनभने राष्ट्रिय मानवाधिकार त निष्पक्ष बढी हो, त्यसले नै त्यसमा मुछेपछि त ह्युमन राइट भायोलेटर त परि नै सक्यो नि।
ओके।
त्यस कारण त्यो तत्त्वले गौरीबहादुर कार्की रुचाएका थिएनन्। पहिला त्यो कानुन गरेर भएन भने अर्को गठन गरेको भएन हुन्छ। म चाहिँ नि त्यति आवश्यक अहिले देख्दैन, अहिले पनि देख्दिनँ, देख्दैन त्यो पनि देख्दिनँ पनि।
त्यसो भए यो सुरक्षा निकायको लागि अनुसन्धानका लागि गरिएको यो गठनलाई तपाईँले हतार भन्नुहुन्छ, सही निर्णय भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हामीले त्यति कम विचार गर्नुहोस् त, त्यो भाद्र 23 र 24 घटनापछि त्यो सुरक्षा निकायले नै देश थामिदिएको थियो, एउटा राष्ट्रपति एउटा सुरक्षा निकायले देश थामिदिएको थियो। अहिले के भन्छ तपाईँको हेर्नुहोस्, किनभने तपाईँले त्यो सुरक्षा निकायलाई नबुझिकन चिडिहाल्नु हुँदैन। त्यस कारण म त के भने त्यो इनडेप्थ स्टडी गर्नु पर्थ्यो सरकारले, हाम्रो ब्युरोक्राटहरूसँग अनि त्यहाँबाट एटर्नी जनरलसँग लिगल एडभाइसर सल्लाह लिएर अनि मात्रै सुरक्षा विभागले के गर्ने भन्नु पर्थ्यो। हाम्रो फैसलै छ नि त्यो, तपाईँको एउटा फैसला के भने तपाईँ कमल थापाको राष्ट्रिय प्रजातन्त्र पार्टीले कमल थापाको थियो नि, त्यसलाई मान्यता, त्यसलाई चुनाव लड्न दिएको थिएन, त्यो 5 सदस्य इजलासमा परेको थियो, त्यसमा म पनि थिएँ। त्यो प्रतिवेदन त जाहेर दरखास्त सरको त्यो कार्यान्वयन गरिनेको नीतिगत कुरोमा त हाम्रो फैसलामै उल्लेख छ त्यो। त्यस कारण तपाईँको अरू अरू जुन सडकमा ढुङ्गा हिँड्ने मान्छेकोसँग त्यो सुरक्षा निकायलाई त्यसरी दाज्न हुँदैन, बडो विचार गर्नुपर्छ, संयम हुनुपर्छ।
सुरक्षा निकायले त नगरे फेरि कसले गर्छ? भोलि पनि त सुरक्षा निकाय चाहिन्छ नि त्यो देशलाई।
त्यसो भए प्रेमराज कार्की उच्च अदालतको पूर्व न्यायाधीशको संयोजकत्वमा यो गठन गर्न लागेको समिति र सरकारलाई तपाईँको म्यासेज के छ?
मेरो के भने अलि हतार भयो, अलि आवश्यक। पहिला पहिला गौरीबहादुर कार्कीको आयोग चाहिँ गरिसकेपछि अथवा के भने तपाईँको नि गौरीबहादुर कार्की आयोगको लागि एउटा आयोग गठन गर्दा स्टडी अध्ययन गराएर अनि त्यहाँबाट के केमा नपुग रहेछ, पहिलाको टिओआर के थियो, सुशीला कार्की सरकारको गठनको टिओआर के थियो, त्यसमा यसले के कभर गरेन, अनि मानव अधिकारले पनि यसो के कभर गरेन, त्यो हेरेर मात्रै गठन गरिदिएको भए हुन्थ्यो।
गलत भयो, गलत भयो,
ल अरे यस्तो त हतार गर्यो भन्छु म, हतार गर्यो, स्टडी गर्न गराएको हुन्थ्यो, हतार गर्यो, अध्ययन भयो।
गलत नभनौ, हतार भयो।
हेर्नुहोस् मैले भने नि गौरीबहादुर कार्कीको टिओआरमा के छ नि यसले कभर गरेन, त्यो एउटा स्टडी, त्यो पहिला आफू क्लियर हुनु पऱ्यो नि।
अह अह
पहिला सुशीला कार्कीले के टिओआर दिएको थियो गौरीबहादुर कार्कीले, उसले कहाँ छुट्यायो एउटा त्यो। अर्को के भन्छ तपाईँको मानव अधिकार आयोगमा के छुट्यो त, त्यो पहिला आफै क्लियर भएको हुन्थ्यो।
हतार भयो है।
हतार भयो।
ओके, त्यसो भए मान्यज्यू अन्तिममा मेरो प्रश्न, जुन तपाईँले अहिले नयाँ सरकार देखिराख्नु भएको छ, इच्छा छ, आशा छ, अलिकता भरोसा पनि पलाएको छ। एकजना अलिकता पाको मान्छेले मसँग कुराकानीका क्रममा भन्दै हुनुहुन्थ्यो कि यस्तो परिवर्तन होला, यहाँसम्मको यो रात चाहिँ अन्त्य होला भनेर हामीले कल्पना पनि गरेका थिएनौँ, तर म अहिले चाहिँ अलिकता आशावादी छु भन्नुभएको थियो उहाँले। तपाईँलाई के लाग्छ अहिलेको जुन पोलिटिकल सिनारियो र गभर्मेन्टको जुन स्ट्राटेजी छ, यसले तपाईँलाई आशा देखाएको छ, निराशा देखाएको छ अथवा उत्तेजित बनाएको छ?
यो त मैले हेर्नुहोस् 5वटा 6वटा 7वटा र फेरि आर्टिकलमा लेखेको क्या, बोलेकै कुरो, म दुईवटा कुरो गरिदिन्छु, म सबै कुरो गरिदिन्छु तपाईँलाई।
अह अह
सुन्नुहोस्, यो सरकारको तपाईँको नि यो अलिकति बढी हतार र बढी उत्तोलन हुँदैन, अनि धैर्य गरेर विचार गरेर डिसिसन मेकिङमा पुग्नुपर्छ भन्ने मैले सुझाव दिएको थिएँ।
उहुँ, उहुँ,
अहिले तपाईँको मार्फत दिन्छु म।
अह
अनि यो प्रति जनताको विश्वास छ। पहिला तपाईँको त्यो 7 बुँदेबाट त्यो कङ्ग्रेस एमालेको सरकार थियो नि, म त्यति बेलै भन्दै थिएँ एमाले कङ्ग्रेसको बुई चढेर उदण्ड मचाइरहेछ देशमा, यही वर्ड मैले युज गरेको थिएँ।
उहुँ, अह
ओलीले शेरबहादुर देउवाको बुई चढेर उदण्ड मचाइरहेछन्, जतिसुकै चाँडो यो सरकार कोमामा गइरहेछ, यसलाई जतिसुकै चाँडो ढालेर इलेक्सनमा जानुपर्छ, यसलाई राख्नु भन्दै थिएँ। मेरो धेरैपल्ट भनेको थिएँ, त्यो मेरो विचार पुरा भयो, त्यो अलिक अगाडि नै ढले यिनीहरू।
अह
अब अर्को के भने यो सरकारको धेरै ठुलो 182 समर्थन छ, यसलाई कसैले ढाल्न सक्दैन।
उहुँ, उहुँ,
तर के भने तपाईँको यो मातिनु भएन, यो के भने हाम्रो अपोजिसन छँदै छैन, कमजोर छ, हाम्रो जनताको सपोर्ट छ भन्नु भएन।
उहुँ,
उसले के सोच्नु पर्यो, हामी पहिलोपटक सरकार चलाउन आइरहेका छन्, हाम्रो विरोधी धेरै छन्, हामीबाट त्रुटि हुनसक्छ, हामीले गरेको निर्णय कोर्टबाट उल्टो फेरि सडकमा विरोध भयो भने त हामीलाई अप्ठ्यारो पर्छ भनेर संयमपूर्वक धैर्यतापूर्वक विचार गरेर सल्लाह लिएर मात्र यिनीहरूले निर्णय गर्नुपर्छ।
उहुँ,
किन यो सरकारले अरूले ढाल्न सक्दैन। त्यस कारण यिनीहरूले अहिले वास्तवमा यिनीहरूले लाजमान हुँदैन त सिक्दैछन् भन्नुपर्छ क्या, हामी सिक्दैछौँ भन्नुपर्छ।
उहुँ।
हामीलाई सैद्धान्तिक ज्ञान छ, सरकार चलाउन हामी सिक्दैछौँ, तर हामी गल्ती गर्दैनौँ भनेर त्यो विचार आउनुपर्छ यिनीहरूलाई। म तपाईँको मिडियाहरू त्यही भन्छु।
भनेपछि यो तपाईँले भनेको जुन सुझाव छ बडा महत्त्वपूर्ण सुझाव छ कि हामी गल्ती गर्दैनौँ, सैद्धान्तिक कुरा हामीलाई थाहा छ, इन प्र्याक्टिकल्ली हामी जान चाहिँ अलिकता अप्ठ्यारो हुनसक्छ, सल्लाह सुझाव लिनुपर्छ, हतारमा निर्णय गर्नु हुँदैन भन्ने जुन तपाईँले जुन म्यासेज दिनुभएको छ। अब यहाँनिर डे वानदेखि यहाँसम्म आउँदाखेरि सरकारप्रति एप्रिसिएट गर्नेले एप्रिसिएट गरिराखेका छन्, विरोध गर्ने पोलिटिकल्ली त्यो कन्सपिरेसी थ्योरीलाई युज गरेर गर्ने कुरा एउटा ठाउँमा छ, तर तपाईँलाई के लागिराखेको छ, यो सरकार राइट वेमा छ, राइट पाथमा छ,
यो सरकार के भन्नुभयो?
राइट वेमा छ?
ए हो, राइट वेमा हेर्नुहोस्, योभन्दा अगाडिका त्यो 7 बुँदेका सरकार थियो नि, यिनीहरूको भिजन के थियो, कसरी कमाउने र कसरी लुकाउनेमा यिनीहरूको भिजन थियो।
अह अह
देश विकासको यिनीहरू भिजनै थिएन।
उहुँ,
देश विकासमा भिजन भइदिएको अहिलेको सरकारले 100 भन्दा बढी सुधारको योजना ल्याइसक्यो।
उहुँ,
यिनीहरूले त्यो ल्याउँथे, यिनीहरूलाई त्यो ज्ञानै थिएन क्या। भ्रष्टाचारको भिजन लुकाउने भिजन मात्रै थियो, देश विकासको भिजन थिएन। मुखबाट फेरि खुब देश विकास आउँथ्यो यिनीहरूको।
उहुँ,
यो सरकारलाई कमाउनु छैन, यसलाई के छ भने नेपालीको जीवनस्तर उठाउनु छ।
छैन,
अनि अहिलेको यो सरकारको यो नेपालको जुन इमेज बिग्रेको छ तीमा यसलाई सुधार्नु छ। त्यस कारण यो डिस्ट्र्याक्ट हुँदैन। मैले भने खालि के भने हतार गरिदिएर र अनि सरकार चलाएको सैद्धान्तिक ज्ञान यिनीहरूलाई धेरै छ, भिजन पनि धेरै छ यिनीहरूलाई, ज्ञान छ, भिजन छ, आफूमा बदमासी गरेको छैन, निडर छन्। त्यसले गर्दा यिनीहरूलाई ठिकै राख्न सकिन्छ।
तर अनुभव छैन, तर अनुभव छैन।
तर बस ल्याक अफ एक्सपिरियन्स क्या, गभर्नेन्सको एक्सपिरियन्स धेरै कम छ। त्यसले गर्दा यिनीहरूले हतार नगरिकन गऱ्यो भने किन हेर्नुहोस्, मुख्य कुरो के भन्छ तपाईँको भ्रष्टाचार गरिदिएर बिग्रिने हो नि। आफ्नो मान्छेलाई बनाएर पोस्ट दिएर बिग्रिने हो, यिनीहरूलाई त्यो मतलबै छैन। अहिले हेर्नुहोस् त, त्यो प्रधानमन्त्री रेड कार्पेट छोडेर हिँड्यो नि, अरू मन्त्रीले कस्तो सामान्य जीवन बिताइरहेको छ हेर्नुहोस्। अहिले कति यिनीहरूले सरकारी ढुक्ने पैसा जोगाइराखेका छन्। त्यो पहिलाकोले के गर्थे हेर्नुहोस्, त्यहाँ कति पैसा बाँड्थे, आफू यहाँ हुने काम पनि इन्डिया अथवा सिङ्गापुर गएर उपचार गर्थे नि। उनीहरू त फेरि खानु र लुकाउनु त्यो यिनीहरूलाई त्यो केही पनि छैन। यिनीहरूको भिजन असाध्यै असाध्यै राम्रो भिजन छ। त्यो भिजनलाई इम्प्लिमेन्ट गर्दाखेरि हाम्रो डिसिसन मेकिङ प्रोसेस जुन छ नि कर्मचारी तन्त्र, त्यसलाई ठुलो यिनीहरूले विश्वासमा लिनुपर्छ र गर्नुपर्छ, यिनीहरू सफल हुन्छन्।
धेरै धेरै धन्यवाद छ मान्यज्यू समयका लागि, धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you. हस्, तपाईँलाई धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। सरकारले सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ र यसै बीचमा जेनजी आन्दोलनमा भदौ 23मा चलेको गोलीको विषयमा, विशेष गरेर सुरक्षा निकायको विषयमा उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा समिति गठन गरिएको छ छानबिनका लागि। यो विषय अलि हतार भयो कि भन्ने पूर्व न्यायाधीशको सुझाव थियो। सरकारमा रहेका र अहिले उदाएका जुन शक्ति यो व्यक्तिहरू छन्, यिनीहरू